नमस्कार भाइ बहिनीहरू, आज म कक्षा 8 को सामाजिक विषयको पहिलो एकाइमा रहेका विकासका पूर्वाधारहरूको मध्ये जनशक्ति पाठका अभ्यासहरू लिएर उपस्थित भएको छु। यस एकाइबाट जम्मा दुईवटा प्रश्नहरू आउनेछन्, एउटा छोटो र एउटा अति छोटो। अति छोटोका लागि 1 अङ्कको रहनेछ भने छोटोका लागि 3 अङ्क रहनेछ। हस् त अब हामी लागौँ यसका अभ्यासहरूतर्फ। सर्वप्रथम अति छोटो उत्तर आउने प्रश्नहरू। जनशक्ति भनेको के हो? कुनै पनि काम गर्नका लागि शिक्षा, तालिम र अनुभव भएका वा नभएका व्यक्तिलाई जनशक्ति भनिन्छ। दक्ष जनशक्तिको दुईवटा उदाहरण दिनुहोस्। दक्ष जनशक्तिका दुईवटा उदाहरण डाक्टर, शिक्षक। जनशक्ति पलायन भनेको के हो? देशमा उपलब्ध जनशक्ति अवसरको खोजीमा अर्को देशमा जाने अवस्थालाई जनशक्ति पलायन भनिन्छ। नेपालमा जनशक्ति पलायन हुनुको कुनै दुई कारण लेख्नुहोस्। नेपालमा जनशक्ति पलायन हुनुका दुई कारण यस प्रकार छन्। रोजगारका अवसरहरू प्राप्त नहुनु, राजनीतिक अस्थिरता हुनु। तपाईको समुदायमा दक्ष, अर्धदक्ष र अदक्ष कुन खालको जनशक्ति बढी छ? मेरो समुदायमा अर्धदक्ष जनशक्ति बढी मात्रामा रहेको छ। दक्ष जनशक्ति भनेको के हो? शिक्षा, तालिम, अनुभव प्राप्त गरी कुनै पनि काम गर्न विशेष ज्ञान भएका जनशक्तिलाई दक्ष जनशक्ति भनिन्छ। छोटो उत्तर आउने प्रश्नहरू। विकासमा दक्ष जनशक्तिको भूमिका उल्लेख गर्नुहोस्। उत्तरमा काम गर्नका लागि शिक्षा, तालिम र अनुभवसहित विशेष ज्ञान प्राप्त गरेका व्यक्तिलाई दक्ष जनशक्ति भनिन्छ। देशको विकासका लागि दक्ष जनशक्तिको आवश्यकता पर्छ। दक्ष जनशक्तिले मात्रै विकासका योजनाहरू बनाउन सक्छन्। दक्ष जनशक्तिले आर्थिक वृद्धिमा सहयोग पुर्याउन सक्छ। दक्ष जनशक्तिले मात्रै आवश्यक जनशक्ति उत्पादन गर्न सक्छन्। विकासका अन्य पूर्वाधारहरू निर्माण गर्न सक्छन्। दुईमा दक्ष जनशक्ति उत्पादन गर्ने उपायहरू लेख्नुहोस्। दक्ष जनशक्ति उत्पादन गर्ने उपायहरू यस प्रकार छन्। विश्वविद्यालयको पाठ्यक्रममा प्राविधिक तथा व्यावसायिक शिक्षाका पाठ्यपुस्तकहरूलाई प्राथमिकता दिने, तालिम तथा वृद्धि विकास सम्बन्धी क्रियाकलापहरूको व्यवस्था गर्ने, बजारमा विकसित प्रविधि अनुसारको तालिमको व्यवस्था गर्ने, स्थानीय प्रदेश तथा सङ्घीय सरकारले दक्ष जनशक्ति सम्बन्धी नीति बनाउने। श्रमको सम्मान किन आवश्यक छ? उत्तरमा सबै श्रम उत्तिकै आवश्यक र सम्मानयोग्य हुन्छन्। विकासका लागि सबै श्रम आवश्यक हुन्छ। निर्माण गर्ने, सरसफाइ गर्ने सबै श्रमको महत्त्व हुन्छ। मजदुरको अभावमा कल कारखाना सञ्चालन हुन सक्दैनन्, बाटाघाटा पुल निर्माण हुन सक्दैनन्। दक्ष जनशक्तिको अभावमा योजना बन्न सक्दैनन्, शिक्षाको विकास हुँदैन, स्वास्थ्यको सेवाको विकास हुँदैन। त्यसैले सबै श्रमको समान सम्मान आवश्यक छ। दक्ष जनशक्तिका विशेषता लेख्नुहोस्। दक्ष जनशक्तिका विशेषताहरू यस प्रकार छन्। दक्ष जनशक्ति कुनै विशेष क्षेत्रका विशेष ज्ञान प्राप्त गरेका हुन्छन्। दक्ष जनशक्तिसँग कामको अनुभव हुन्छ। दक्ष जनशक्तिले गुणस्तरीय जीवनयापन गर्न सक्छन्। दक्ष जनशक्तिले स्रोत साधनको सही प्रयोग गर्न सक्छन्। पाँचमा दक्ष जनशक्तिको महत्त्व उल्लेख गर्नुहोस्। दक्ष जनशक्तिका महत्त्वहरू यस प्रकार छन्। दक्ष जनशक्तिले कुनै पनि सङ्गठनको उत्पादकत्व वृद्धि गर्न सहयोग पुर्याउँछ। दक्ष जनशक्तिले देशको प्रति व्यक्ति आयमा वृद्धि गर्न मद्दत गर्दछ। दक्ष जनशक्तिले लामो समय लाग्ने काम छोटो समयमा सम्पन्न गर्न सक्छ। दक्ष जनशक्तिका कारण देशको विकासमा योगदान पुग्न सक्छ। पूर्वाधारहरूको निर्माण गर्न सकिन्छ। दक्ष र अदक्ष जनशक्तिबीच भिन्नता देखाउनुहोस्। उत्तरमा दक्ष जनशक्तिमा शिक्षा, तालिम र अनुभव प्राप्त जनशक्तिलाई दक्ष जनशक्ति भनिन्छ। शिक्षा, तालिम र अनुभव नभएको जनशक्तिलाई अदक्ष जनशक्ति भनिन्छ। दक्ष जनशक्ति उत्पादन गर्न समय र पुँजीको लगानी चाहिन्छ। अदक्ष जनशक्ति उत्पादन गर्न पुँजी र समय कम लाग्दछ। दक्ष जनशक्तिले उपकरण चलाउने वा विशेष सिपयुक्त काम गर्छन्। अदक्ष जनशक्तिले सामान्य जानकारीका आधारमा काम गर्न सकिने काम मात्र गर्छन्। यसको उदाहरणमा जस्तै दक्ष जनशक्तिको उदाहरणमा डाक्टर, शिक्षक, इन्जिनियर आदि पर्दछन् भने अदक्ष जनशक्तिको उदाहरणमा भारी बोक्ने, सरसफाइ गर्ने आदि पर्दछन्। नेपालको विकासका लागि कस्तो प्रकारको जनशक्ति आवश्यक पर्छ? दक्ष जनशक्तिले मात्रै उद्योग, कल कारखाना सञ्चालन गर्न सक्छन्। दक्ष व्यक्तिहरूले सडक, पुल, अस्पताल तथा अन्य भवन आदिको योजना बनाउन सक्छन्। दक्ष जनशक्ति भए मात्र स्वास्थ्य क्षेत्रको, शिक्षा क्षेत्रको, सञ्चार क्षेत्रको विकास गर्न सकिन्छ। यसका साथै सडक, भवन आदि बनाउन र सरसफाइ गर्नका लागि अदक्ष जनशक्ति पनि आवश्यक पर्छ। नेपालको विकास गर्नका लागि यस्ता सबै प्रकारका दक्ष तथा अदक्ष जनशक्तिको आवश्यकता पर्दछ। अब लामो उत्तर आउने यो अभ्यासका लागि मात्र हो, परीक्षामा लामो भनेर उत्तर लेख्ने प्रश्न आउँदैन। तपाईँ भविष्यमा कस्तो किसिमको जनशक्ति अथवा मानव संसाधन बन्न चाहनुहुन्छ, कारण लेख्नुहोस्। उत्तरमा देशको विकास गर्नका लागि, सजिलै रोजगारीको अवसर प्राप्त गर्नका लागि, गुणस्तरीय जीवन कायम गर्नका लागि दक्ष जनशक्ति अर्थात् दक्ष मानव संसाधनको आवश्यकता पर्दछ। दक्ष जनशक्ति अन्तर्गत डाक्टर, इन्जिनियर, शिक्षक, अपरेटर जस्ता जनशक्तिहरू पर्दछन्। यस्ता जनशक्तिले छिट्टै रोजगारी पाउन सक्छन्। आफ्ना जीवनमा आवश्यक पर्ने सुविधाहरू प्राप्त गर्न पर्याप्त आम्दानी गर्न सक्छन्। सरसफाइको कार्य गर्न, भारी बोक्ने, सडक भवन आदि निर्माण गर्दा शारीरिक श्रम गर्ने जस्ता जनशक्तिलाई अदक्ष जनशक्ति भनिन्छ। यस्ता जनशक्तिको न्यून आम्दानी हुन्छ। आफ्नो जीवनमा आवश्यक पर्ने कुराहरू सजिलै पुर्याउन सक्दैनन् र जीवन कष्टकर हुन्छ। त्यसैले म भविष्यमा डाक्टर, शिक्षक, इन्जिनियर जस्ता दक्ष किसिमको जनशक्ति बन्न चाहन्छु। प्रश्न नम्बर 2 मा नेपालमा दक्ष जनशक्तिको अभाव हुनुको कारण लेखी समाधानका उपायहरू दिनुहोस्। उत्तरमा नेपाल विकासको गतिमा भर्खरै लम्कँदै गरेको अति कम विकसित राष्ट्र हो। त्यसैले यहाँ गुणस्तरीय शिक्षाको राम्रो विकास हुन सकेको छैन। गुणस्तरीय शिक्षाको अभावमा दक्ष जनशक्तिको उत्पादन हुन नसकेको हो। साथै सरकारले सबै नागरिकलाई प्राविधिक शिक्षाको व्यवस्था गर्न सकेको छैन। रोजगारमुखी तालिमहरू दिन सकेको छैन। अलिअलि पढे लेखेका दक्ष जनशक्तिहरू पनि न्यून सेवा सुविधाका कारण विदेश पलायन हुने गरेका छन्। यस्ता विविध कारणले दक्ष जनशक्तिको अभाव हुन पुगेको हो। यस्तो समस्या समाधान गर्न निम्न उपायहरू अपनाउन सकिन्छ। देशमा उद्योगहरूको स्थापना गरी रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ। सरकारले शिक्षा, तालिम, सिप विकास आदिमा विशेष प्राथमिकता दिनुपर्छ। विभिन्न नीति नियमहरू बनाई जनशक्ति पलायन कम गर्नुपर्छ। युवाहरूलाई स्वरोजगारमा आकर्षित गरी स्वदेशमै बस्ने वातावरण निर्माण गर्नुपर्छ। हवस् त, यो पाठका अभ्यासहरू आजलाई यति नै। यदि तपाईहरूलाई यो भिडियो उपयुक्त लागेमा कृपया लाइक र तपाईहरूका केही सुझावहरू भए कमेन्ट गर्न नबिर्सनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला। होस् त, धन्यवाद। अर्को भिडियोमा अर्को अभ्यासहरू लिएर म उपस्थित हुनेछु। धन्यवाद।